आजको के अरे हाइलाइटमा म आउनु सक्छु यस्तो बेलुन बेलुन भाइ।
बेलुन बोय थम्बनेलमा बेलुनभित्र मान्छे राख्यो।
बेलुन भाइ।
चलो मोनी दिदी गाना गा के सुना दो।
बहुत टेस्टी है, मैं भूख लग गया, एप्पल खाती हूँ।
खाकर बात करती हूँ।
जो खाती हूँ खाओ, फ्री में मिलती है, पैसा देना जरूरी नहीं है।
Okay, thank you so much. ए आउनुभयो के? आउनुभयो, आउनुभयो। म कता हो? हँ?
Happy birthday to you. Happy birthday to you.
Okay, ताली ताली।
हेलो अनि नमस्ते, welcome back.
स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
या आज चाहिँ हामी एउटा सरप्राइज बर्थडे सेलिब्रेसन गर्न जाँदैछौँ। हामीले एकदम चिने जानेको हाम्रो आत्मीय दाईको बर्थडे आज, अनि भाउजूको इच्छामा हामी चाहिँ सरप्राइज बर्थडे सेलिब्रेसन गर्न जाँदैछौँ। के गर्छौँ, कसो गर्छौँ, कसरी रमाइलो गर्छौँ अनि के के सरप्राइज दिन्छौँ त भन्ने कुरा हजुरहरूले भिडियो हेर्दै जानुभयो भने थाहा पाउनुहुन्छ। Let's go. कतिको एक्साइटेड छ?
एकदम एक्साइटेड छु।
या मौसम पनि अनि यो ठाउँ पनि, हाम्रो ब्लगको सुरुवात पनि एकदमै दामी तरिकाले भएको छ।
एकदमै राम्रो छ, कस्तो प्रिटी।
कुल कुल हावा अनि पछाडि परेवा जोडी पनि, साइडमा हाम्रो जोडी, what a combination.
चट्ट परेको छ।
हाम्रो ग्रुप चाहिँ हेर्न सक्नुहुन्छ, यता 3जना यता 2जना, टोटल 7जना भएर चाहिँ हाम्रो सरप्राइज धमाका हुन जाँदैछ। अनि हाम्रो जसको बर्थडे हो ब्रदर चाहिँ सिटीदेखि बाहिर हुनुहुन्थ्यो, अहिले चाहिँ आउँदै हुनुहुन्छ। उहाँले 2 घन्टा जति लाग्छ भन्नुभएको छ। उहाँलाई चाहिँ भाउजूले म बिरामी छु भनेर बोलाउनु भएको छ। बिचरा टेन्सन त भएको होला, तर पनि हामीले उहाँलाई खुसी दिने प्रयास गर्नेछौँ। Let's
okay, हेर्दै गर्नु होला भिडियोलाई।
एक्साइटेड छ है, सरप्राइज भनेपछि यत्तिकै एक्साइटेड हुन्छ।
या
Let's go है त।
ट्रेनमा चढिसकेको छ, यहाँ लस्करी बसेछौँ। बसेको छैनौँ हामी चाहिँ उभियौँ, दिदीहरू चाहिँ बस्नुहुन्छ। अब चाहिँ हामी अलमोस्ट पुग्न पनि आँटिसक्यौँ। त्यसपछि गएर डेकोरेसन गर्छौँ। हामी चाहिँ अब ट्रेनबाट झरिसक्यौँ। देख्न सक्नुहुन्छ हाम्रो टोली। कस्तो लागिरहेछ आजको दिन?
मलाई चाहिँ मजा लागिरहेछ, गर्मी गर्मी लागिरहेछ होइन।
एकदमै गर्मी रहेछ आज चाहिँ, तर पनि it's okay, हामी जति गर्मी भए पनि रमाइलो गर्न छोड्दैनौँ।
त्यस्तो या
अब चाहिँ मार्टमा केही अब खानाको लागि जुसहरू किन्छौँ।
यहाँबाट चाहिँ हिँडेर 5 मिनट जति लाग्दो रहेछ।
हजुर,
सामान किनेर हामी झटपट गर्दै जान्छौँ, किनभने दाइ पनि आइसक्नु भएको छ अरे, फेरि नत्र हामीलाई नै सरप्राइज हुन सक्छ।
हाम्रो जम्का भेट नहोस् भनेर चाहिँ हामीले हतार हतार गर्छौँ। अब चाहिँ सपिङ चलिरहेछ, के खाने भनेर अब अलिकति किनिसक्यौँ। सामान किनेर उहाँ भारी बोकेर म चाहिँ खाली हातमा भ्लग बनाउँदै हिँडिरहेको छु। अब चाहिँ हामी 2-3 मिनटमा घर पनि पुगिहाल्छौँ। त्यसपछि हजुरलाई अपडेट त गर्ने नै छु।
ओके, हामी चाहिँ रुममा पनि आइसक्यौँ। अब चाहिँ तयारीमा जुटिसकेको छौँ।
अब बेलुन फुलाउने
या हेर्न सक्नुहुन्छ, प्रोग्राम सुरु भइसकेको छ। अनुहार हनुमानको जस्तो देखियो।
म भन्न लाग्थ्यो कि आफै पहिले भनिहाल्नु भयो।
बल्ल त्यही खराइ खान्ला ल, तर धेरै त्यसले गर्दा
के गरेको त्यस्तो?
ल सङ फुको सङ।
तपाईँको पालि भ्याइयो।
मैले त कति धेरै पुऱ्याइसकेको।
सर्ट फर्म हुँदो रहेछ।
के हुँदैछ ब्युटिफुलहरू?
त्यही हो यार, ह्याप्पी नै हो। हजुर, हामीले चाहिँ अब यहाँ डेकोरेसन गर्दैछौँ।
म्याडम पर्छ कि पर्दैन होला? अलि सिधा बस्दैन कि?
कहाँ बिएपिपिवाई भयो नि त।
बस्छ, सिधा बस्छ।
पढ्दा पढ्दा।
हनुमान ज्ञान गुण सागर।
होइन, यो त टेप त होइन, त्यो के हो यस्तो?
कस्तो लागिरहेछ?
हजुर हजुर, ठिक छ, खुसी छु, राम्रै छ, ठिकै छ, ठिकै छ।
ए बेलुनलाई अड्काउने डिजाइन बनाउनुलाई बेलुनलाई यहाँबाट बेलुन हाल्छ
किन यस्तो विरक्तवाला?
तपाईँले के चाहनुहुन्छ म त्यहीँ बोल्छु, कसरी बोल्न बोले हुन्थ्यो भन्नुहुन्छ म त्यसरी बोल्छु।
कोरियनमा ल मेरो लागि तपाईँ जापानिजमा बोलिदिनुहोस्।
जापानमा।
ए आरिगातो गोजाइमासु।
नहीं नहीं, तो एक ही खाते हो।
नहीं नहीं
यो सानो
हुन्छ कि के
के छ बर्थडे गर्लको हालखबर?
आजको के अरे हाइलाइटमा म आउन सक्छु यस्तो बेलुन भाइ।
बेलुन बोय थम्बनेलमा बेलुनभित्र मान्छे राख्यो।
बेलुन भाइ।
यो त ऊ किन खोज्दो रहेछ
सरप्राइज।
त्यो केक आफै निस्क्यो भने
यहाँ हेर्नु न, बाँच्छु भन्दाखेरि
शुभ दिनको सुरुवात भएको हो के, शुभ दिनको सुरुवात भएको ल।
भोक लाग्छ नि
यहाँ चाहिँ दाइ कतिखेर आउनुहुन्छ भनेर सोधिराख्नु भएको छ।
अनि लिएर आउनु त अनि कति साह्रो आउनु पर्छ होइन। ए ल ल ल।
भाउजूसँग कुरा गर्छु, उहाँलाई कस्तो लागिरहेछ दाइको बर्थडे।
पुरै मिक्स गर्दा गर्दा यस्तो
भाउजू कस्तो लागिरहेछ?
सबै गरेर आउनु पनि त
मलाई चाहिँ एकदमै एकदमै खुसी भएको छु है म चाहिँ, किनभने सबैजना आउनुभयो एक्कासी, केही प्लान पनि थिएन नि त हाम्रो।
हजुर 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 हजुर
अनि बर्थडेवाला मान्छे चाहिँ आउनु भएन, अब आउनुहुन्छ।
हजुर
उहाँलाई चाहिँ झुटो बोलेर म बिरामी भएको छु भनेर बोलाएको छौँ हामीले है।
हजुर। थोरै नराम्रो त लागेको छ, बट हामीले चाहिँ धेरै रमाइलो गरेर उहाँको त्यो फिलिङलाई पनि मेटाउने प्रयास गर्छौँ होइन।
अब एकदमै त्यस्तो छ।
भाउजूले हामीलाई के के बनाएर खुवाउने त अनि?
एकदम अब बनाउने चाहिँ सबैजना आफू आफै बनाउँदै हुनुहुन्छ है, मैले त केही पनि छैन।
हजुर ओके, जे होस् आजको दिन चाहिँ हामीले एकदम रमाइलो गराउँछौँ, यादगार बनाउँछौँ। भाउजूको चाहिँ इच्छा थियो र बर्थडे चाहिँ राम्रोसँग मनाऊ भन्ने, तर टाइमिङ त्यस्तै त्यस्तै भएको भएर जुर्यो फेरि है, लास्टमा नसोचेको समयमा ठ्याक्क जुर्यो।
के यस्तो हुँदो रहेछ?
ओके, सुरु भइसकेको छ, धमाका हुन्छ है त भाउजू।
अनि बिडी हुँदो रहेछ कि बर्थडे।
अनि आज चाहिँ हामीले बर्थडे स्पेसल गर्नको लागि बङ्गलादेशदेखि हाम्रो मोनी दिदीलाई मगाएको छौँ। उहाँ चाहिँ एउटा सिङ्गर पनि हुनुहुन्छ। चलो मोनी दिदी गाना गा के सुना दो।
बहुत टेस्टी है मैम, भूख लग गया, एप्पल खाती हो।
खाकर बात कर दिए।
जो खाती हो खाओ, फ्री में मिलती है, पैसा देना जरूरी नहीं है।
Okay, thank you so much. के पाक्दैछ यतातिर?
यता चाहिँ अब छिटो छिटो अलिअलि छरितो अनि मिठो सिम्पल खाना बनाउने भन्ने कुरो भइरहेछ।
अच्छा,
यसको लागि चाहिँ
कस्तो लागिरहेछ त यस्तो सरप्राइज बर्थडेमा सामेल हुन पाउँदाखेरि?
सरप्राइज, म एकदम सरप्राइज छु। हिजो चाहिँ मेरो बर्थडे भन्नाले चाहिँ हिजो चाहिँ मेरो मनाएको थियो बर्थडे।
हजुर,
आज चाहिँ अब यहाँ प्रेमजीको बर्थडे छ। हामी चाहिँ उहाँसँगै पढेको पनि हो कि उहाँ र म चाहिँ, त्यही भएर मैले चाहिँ उहाँलाई एउटा साथीको रूपमा हेर्छु।
ए ओके ओके
उहाँ पनि साथी हुनुभयो, उहाँ पनि साथी हुनुभयो।
ओके।
एकदम एक्साइटेड छौँ, उहाँलाई ढाँटिरहेको छौँ। अब देख्दाखेरि हामीलाई देख्दा कति खुसी हुनुहुन्छ होला भन्ने लागिरहेको छ भन्ने
रिसाएर उचाल्दै फ्याँक्दै त गर्नुहुन्न होला के अरे होइन?
है। तर मान्छे त अलि हुनुहुन्छ चाहिँ
How is it?
This is like a balloon.
Really?
तो मोनी दीदी कैसा लगा आपको?
मुझे खांसी आ गया।
अच्छा, हंसी वैसा हंसी कैसा है? कहीं कहीं खसी है वो तो हंसी नहीं।
कैसा लगा मेरा मजाक?
कैसा लगा मेरो मजाक? किन यति बिति भलाद्मी हुने, साह्रै चकचकी मान्छे। ल यहाँ चाहिँ हाम्रो लोकल कुखुराको मासु रुममै पालेको।
रुममै पालेको है।
कस्तो लागिरहेछ त कसाईको काम गर्दा?
एकदम रमाइलो फिल हुँदैछ। अब मैले चाहिँ कम्पनीमा काम छोडेर अब यस्तै मासु काट्ने काम गर्नुपर्छ कि जस्तो लागिरहेछ।
ए सरप्राइज दिन आएका मान्छे आफै सरप्राइज छन्। यसरी हुन्छ सरप्राइज के गर्ने हो? उतातिर साथीहरू सुतेको छन्, सुतेको विषयमा के भन्नु छ? यसरी सरप्राइज हुन्छ त?
होइन, यसो सहयोग गर्लान् भनेको त खुवाती सुतिरहने होइन, कति राम्रो छ यो त नि कान्छीलाई
औँठी स्वयम्वरको
एक्टिभ यस्तो हुन्छ कि यस्तो मान्छे सुतिरहेको छ, म यता बेलुन ठोकिरहेको छु।
हो।
कति बेला आउँछ बस चाहिँ? है आएपछि नि मैले खाना खाएन नि त, भोक लागेको छ मलाई, रामेन खानु मन छ, म आउँछु, फोन गर्छु होला है बाहिर।
मेरो चार्जरै छैन नि घर। नगर न चल्न लाग्यो
जानु कपाल गर्दै गर्नु त म आउँछ फेरि।
ओके, हामी चाहिँ सबै तयारी गरेर अहिले चाहिँ प्रेम दाईलाई वेट गरिरहेको छौँ सरप्राइज दिनको लागि। उहाँले चाहिँ अब लगभग आउन लागेँ भनेर फोन गर्नुभएको थियो। सब रेडी छ। म चाहिँ यहाँबाट आउँदै गरेको चेक गर्नको लागि झ्यालबाट हेरेर बसिरहेको छु। बाँकी चाहिँ भित्र वेट गरिरहनु भएको छ। यही बिचमा चाहिँ मैले आउनुभयो भनेर एकचोटि प्र्याङ्क गर्छु है त रमाइलोको लागि। Okay, let's go. ए आउनुभयो के? आउनुभयो, आउनुभयो। म कता हो? हँ? सब रेडी हो। आवाज आउँछ कि? आवाज आउँछ। ए नबोल्नु न, नबोल्नु। ल सबैको मेहनत राम्रो लाग्यो। यो तपाईँ टेस्ट गरेको कस्तो हुँदो रहेछ भनेर। ल सबै मेहनत राम्रो छ है। ल अब चाहिँ कस्तो लाग्यो? एक्टिभ, सबै एक्टिभ राम्रो छ होइन? यो चाहिँ यसो छ्या गर्छ कि नै त यिनीहरूमा भनेर।
सरप्राइज हामीलाई कति।
ए अब आउनु होला, म अब रियलमै जान्छु।
अब त यो
ल अब पालि चाहिँ झुटो होइन है, अब चाहिँ सिरियस। ओह साह्रै मजा आयो, पागल जस्तै एक्साइटेड हुनुभएको थियो, सबै गाली गरिरहनु भएको छ, लास्टै मजा आयो। अब चाहिँ म सिरियस रूपमा यहाँबाट हेरेर बस्छु है त। साह्रै रमाइलो भयो, प्र्याङ्क सक्सेसफुल।
एक घन्टा जति भइसक्यो बेलुन लिएर बसेछु, कहिले आउने थाहा छैन।
वेटिङ गरिरहेको छौँ, आउँदै गरेको भिडियो खिच्ने भनेर। दाइ आउने नामै लिनुहुन्न। बस्दा बस्दा सेलाइसकियो, बाटो हेर्दा हेर्दा आँखा फाटिसक्यो। छिटो आइदिनु न दाइ। भित्रबाट राम्रोसँग देखेन भनेर म चाहिँ अहिले बाटोमा आएर हेरिरहेको छु। आउनुभयो भने परैबाट देखिन्छ अनि जाम्ला भनेर। उफ, टन्टला पुरै घाम छ, त्यसै त कालो झन् कालो बनाइसक्यो मलाई। प्रतीक्षा गर्न धेरै गाह्रो हुँदो रहेछ, त्यो पनि सरप्राइजको लागि। होप छिट्टो आउनुहुन्छ अनि राम्रो सरप्राइज दिएर यो दुःखलाई नै भुल्नेछौँ। Finger cross. Okay, दाइ चाहिँ यहाँनिर आउनुभएको छ हो, लोखर लोखर हिँड्दै। म चाहिँ छिट्टो गएर रेडी भएर बस्छु है त। Let's go. Oh my god, मुटु ढक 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 गर्नु लाग्यो। Oh my god, oh my god. Let's go, let's go. Oh my god. Oh my god. Let's go. Let's go, let's go. Let's go. Let's go, let's go. ओइ साथीहरू, कहाँ छौ?
कस्तो लाग्यो हाम्रो
Happy birthday Premji.
Happy birthday to you हजुरलाई
ह्याप्पी बर्थडे दाइ।
ह्याप्पी बर्थडे मेरो दाइ। सरी सरी सरी, डराउन सकेन, सरी सरी।
मैले भनेको नि मात्र गर्छ भनेर मलाई त्यस्तो फिल भएको थियो कि।
यसको चक्कु खै?
सरी है, सरी दाजु, सरी।
अनि
हामी लगभग एक घन्टा भयो बाहिर बसेर हेर्न लागेको तल।
पुरै मनाउने यति भयो कि आज।
तयारी गरेको त धेरै समय भइसक्यो है।
त्यति।
Happy birthday to you.
पनि हुन्छ, केक काट्ने, म्याडमलाई खुवाउने, म्याडमलाई खुवाउने।
Happy birthday to you.
यही बोले।
इधर इधर इधर।
पाराम भन्छ त, नाम जानेन।
नाम जाने।
Happy birthday to you.
काट।
ल काट्नु sir.
Happy birthday, happy birthday.
Happy birthday to you. है खुवाउनु है सर, खुवाउँदै गर्नु त म्याडम, खुवाउनु सरलाई।
Happy birthday
Happy birthday
ल।
happy birthday to you.
to you.
O
okay, ताली ताली।
ल ल तिमीलाई
Wow wow.
रमाइलो है।
त्यहाँ ल।
है माया होस् त यस्तो।
ए ए
ल है, बर्थडे कसको हो भन्ने भइसक्यो मलाई।
प्रेम सरलाई चाहिँ एकदम जन्मदिनको धेरै धेरै शुभकामना छ है।
ल, धेरै धेरै धन्यवाद छ सर।
अनि चाहिँ नि यस्तै सुस्वास्थ्य, दीर्घायु, प्रेम सर यस्तै खुसी रहिरहनु पाइयो, हामीले यस्तै सरप्राइज बर्थडे दिइरहनु
ल सर।
बस्नु न हजुर, बस्न के त्यस्तो अप्ठ्यारो भयो।
पाइयोस् है।
मैले हजुरलाई खुवाइदिनु नि।
ए ल, यो त ठिकै छ। थोरै थोरै ल्याउनु, हातले खुवाउँदा हुन्छ।
चामिस दाउ न दिदी, एक चामिस दाउ।
ल
ल,
जन्मदिनको धेरै धेरै शुभकामना छ प्रेमजी हजुरलाई। सधैँ अब यति सुशील हुनुहुन्छ होइन, यति समझदारी हुनुहुन्छ, सधैँभरि यस्तै रहिरहनु होला।
हजुर,
thank you so much.
हजुरहरूको साथ माया सपोर्ट यस्तै सधैँभरि पाइराखौँ, यस्तो परिवार भएर बसिरहेको छ
वा
Oh, it's a big compliment.
होइन, अझै यो ममता चाहिँ अझै बढोस् है।
Thank you so much. ल हजुर,
कामी
केही छैन, ठिक छ, हो नि, हो नि, यो सरप्राइजमा त्यस्तो हुन्छ।
म अझै कामिरहेको छु कि होइन, कस्तो यो एकदमै ऊ भयो क्या, लास्टै नै हो क्या।
कतै पनि सोच्नु थिएन नि होइन त्यस्तो त।
म त तनावमा थिएँ नि, अब
त्यही त, त्यही त सन्चो भनेर
होइन, रिजनै बिरामी भयो होला भयो नि
टेन्सन भइसकेको थियो नि।
ल त ल मजा
त त्यही भएर।
होइन, बिरामी नभए पनि हुन्थ्यो, भइरहेको थियो नि त, अनि तनाव थियो कि।
हुन्छ है। ल ह्याप्पी बर्थडे टु you दाई।
Thank you so much बहिनी।
ल
अब के भन्नु, म त एक्कासी दङ्ग परेको भने होइन के भयो यस्तो भन्दाखेरि।
अलि छिटो चाहिँ अलि छिटो भयो क्या त्यो
ल ह्याप्पी बर्थडे दाइ।
ल भाइले ल
ए पहिला भाइले खुवाउने हो क्याले।
मेरो उ त अलि उ त भएछ कि मिस्टेक्स।
है, ल
ह्याप्पी बर्थडे दाइ।
ढोकामा यहाँ आउँदा बित्तिकै भएको भए चाहिँ ठिक हुन्थ्यो। ठिक छ, अगाडिको धेरै राम्रो छ,
धेरै राम्रो छ, ठिक छ, जे भयो राम्रो भयो।
ल धेरै धेरै धन्यवाद छ भाइ।
धेरै राम्रो छ।
ल यो एकदमै सरप्राइज सबैले दिनुभयो, अब के भनौँ है, अब बोली नै फुटी हात कामिरहेको क्या अझै मेरो।
जाऊ अब जाऊ।
आउनु भाइ।
सिस्टर, उहाँ बङ्गलादेशबाट यहाँसम्म आएर यस्तो सरप्राइज दिनु त ठुलो कुरो हो नि।
अनि चम्चाले चाहिँ के
ह्याप्पी बर्थडे दादा।
ल, thank you. ल इधर से
ओके ल मोहन बाबु
हो
मन बस है, उठेको
ह्याप्पी बर्थडे मेरो दाइ।
ल, thank you so much brother.
जस्तो।
अब यो एउटा बिग सरप्राइज,
अब कसो टिक सुरुमा खुवाउँ कि खाम कि कसो?
पहिला खाऊ।
जे गर्नु मन छ,
आउँदैन।
जे गर्नु मन छ।
सरी चाहिँ होइन, हामीले अब रिजन त्यस्तै त्यस्तै खालको दियौँ, टेन्सन होइन, हामीले त्यो पनि सोचिरहेको
होइन होइन होइन,
टेन्सन चाहिँ भएको हो, भयो नि त हजुरलाई।
थियौँ कि होइन। हजुर,
ल
ल thank you so much. ल म गइदिन्छु फेरि। ल ल
धेरै धेरै शुभकामना होइन, मिलनसार हुनुहुन्छ।
ल, एकदमै खुसी लाग्यो होइन। अब के भन्नु, बोली नै फुटिरहेन, त्यो
बिस्तारै बोल्नु न, बिस्तारै फुटाउनु न।
ल हो नि, आज हाम्रो चाहिँ नि प्रेम सरको बर्थडे विशेष मनाउने भन्ने प्लान चाहिँ हाम्रो हिजो रातिदेखि नै भएको थियो सायद है।
एक्सप्लेन गर्नलाई नै भइरहेन कि यसो।
हजुर।
हिजो राति चाहिँ हामी 2 बजे राति चाहिँ यो
हामी राति हिजो चाहिँ 2 बजे हो कि सुतेको, बाहिर यसो घुमेर
टाउको
प्लान
जाने हो कि।
दुखिरहेछ भनेदेखि मैले बुझ्नु।
सिर्जना भएको थियो। अनि यो योजनालाई कसरी सफल बनाउने, कसरी एक्साइटेड बनाउने, सरप्राइज कसरी दिने भन्ने पनि हाम्रो प्लान भयो, हाम्रो विचार विमर्श भयो। त्यसै अनुरूप आफ्ना विचार सार्दै जाँदाखेरि अनि हाम्रो प्रेम सरलाई एक किसिमको बहानाबाजी बनाएर हामीले यो बर्थडे सरप्राइज चाहिँ सफल बनाउनु पर्छ भन्ने तरिकाले लाग्दै गर्दा आज हामी चाहिँ यो बर्थडे सरप्राइज दिन सफल भएका छौँ। अनि एउटा कुरा चाहिँ प्रेम सरलाई केही हामीले चाहिँ नि बिमारी लगायतका केही दुःखका कुराहरू पनि सुनाइयो।
भनेर होइन, त्यो टेन्सन चाहिँ भयो है। त्यही त,
आउँदै गर्दा बाटोमा हामीले चाहिँ नि यो सरप्राइज बर्थडे मात्र ध्यान गर्दाखेरि बसमा चाहिँ ब्यागै छुटाइयो, त्यसको जिम्मेवार पनि चाहिँ उहाँलाई नै सुम्पियो होइन। यी सबै
पुलिसमा रिपोर्ट गरेर है।
कति कति समस्या भयो नि त।
पुलिससँग चाहिँ हामी कल्चर रिपोर्ट गरेर पुलिससँग जम्का भेट भएर उहाँ चाहिँ नि प्रहरी को सहायताबाट झोला उहाँ छ भन्ने कुरा जानकारी पाएर उहाँलाई नै झोला लिन पनि पठाइयो होइन।
किन भन्दा उहाँ छिटो आउन सक्नुहुन्छ भन्नुभयो हामीलाई, त्यही भएर
हो, एक त चाहिँ नि हामीले एउटा बानाबाजी एउटा थियो, अर्को चाहिँ झोला, दुईवटा चाहिँ नि जिम्मेवारी थमाएर पनि उहाँले चाहिँ सौहार्द हाँसी हाँसी हुन्छ नि सर म्याडम हस् भन्दै कति पनि चाहिँ नि निराश नभई के अरे ऊ नभइकन के अरे रिस क्रोध केही नभइकन चाहिँ नि आउनुभयो।
हस् हस् भन्दै त्यही त।
जुन समयमा हामीलाई यहाँ तयारी गर्ने चाहिँ मौका मिल्यो, समय मिल्यो र अन्त्यमा चाहिँ बर्थडे सरप्राइज चाहिँ यसरी दिन पाइयो। प्रेम सरलाई चाहिँ हामी सबैको तर्फबाट धेरै धेरै चाहिँ नि जन्मदिनको चाहिँ नि शुभकामना छ। अनि यसै गरी चाहिँ आगामी जन्मदिनहरू पनि यसै गरी आत्मीय रूपमा चाहिँ मनाउन पाइयोस्, यो हाम्रो चाहिँ नि एउटा मनैदेखिको चाहना हो। सबैलाई चाहिँ नि धन्यवाद, यो साथ दिनुभयो होइन। हामी सबै उहाँदेखि यहाँसम्म जुन तरिकाले आइयो, जुन तरिकाले चाहिँ तयारी गरियो, सबैजनालाई धन्यवाद दिँदै आजको यस बर्थडे विशेषलाई चाहिँ हाम्रो प्रेम सर ले कसरी लिनु भएको छ भनेर उहाँको मुखारबिन्दुबाट केही कुरा हामी सुन्न चाहन्छौँ है।
या ओके,
हस्, धन्यवाद।
हस् दाजु, के छ हजुरको मनमा?
अब के भनौँ, अब बोली फुटिरहेन अझै लगभग मोर देन 10 मिनट भइसक्यो होइन।
हजुर हजुर
एकदमै खुसी लाग्यो। अब सबैजनाले अनएक्सपेक्टेड बनाइदियो, अनएक्सपेक्टेड अब सोच्नै दिमागमै सोचेको थिएन यस्तो होला भनेर।
हजुर,
हजुर हजुर,
सबैलाई thank you so much, एकदमै फ्यामिलीको जस्तो माया गरिरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ। Thank you all of you. And के हो बोली फुटिरहेन, बिस्तारै म के बोल्ने उन्ने भएन के भने नि त्यो इन्फिनिटी हुन्छ नि, अब त्यो शब्दै छैन
ओके, हस्, खुसी हुनुहुन्छ नि, मेन कुरा चाहिँ खुसी हुनुहुन्छ। हजुर
एउटा
कि बयान गर्नलाई।
हजुर हजुर,
अनएक्सपेक्टेड भयो होइन।
Thank you so much सबैलाई, एकदमै आभारी छु।
या
Thank you all, love you all.
okay
अनि उहाँले के भन्न चाहनुहुन्छ सँगै गएर
ल
भाउजू आउनु।
भन्नुहोस् न।
म्याडमले यस विषयमा केही भन्न चाहनुहुन्छ कि जुन हजुरको प्लान, मुख्य योजनाकार प्लान गर्ने चाहिँ हजुर
मैले त
कस्तो
हो, साथ दिने हामी हो र
हजुर,
यसरी मान्छेको मुटु निस्किन सक्छ यस्तो प्लान अलि कम।
चाहिँ यस विषयमा केही भन्न चाहनुहुन्छ कि?
के
मेरो माया नै काफी छ भन्नुभयो।
हस्, उहाँले चाहिँ एकदम खुसी हुनुभयो।
म त अरूभन्दा पनि तपाईँहरू सबैले जाम जाम भन्नुभयो नि त, म त्यहीँदेखि खुसी भएँ। त्यति हो भनेर सबै आउनुभयो नि त। यहाँ केही पनि न ठाउँ थियो न के है के, त्यही पनि सबै आउनुभयो
हजुर हजुर,
त्यो मनमा ठाउँ हुनुपर्छ के, ठाउँले चाहिँ फरक पार्दैन नि त।
बस्नुभयो। अनि त्यसपछि अनि कुर्दा कुर्दा उहाँले चाहिँ बल्ल भेट्न पाएँ।
त्यही त।
पाइयो होइन?
लगभग 3 4-5 घन्टै कुरो है, बिहानदेखि खाना नि खानु भएन क्या?
होइन, खाना
होइन,
होइन हामीले त खाइयो, तपाईँको चाहिँ टेन्सन थियो, टेन्सनले गर्दा खानु भएन।
होइन होइन, खाना म त खाएर आएको थिएँ, ठ्याक्कै खाएर निस्केको थिएँ 11:30 बजीतिर।
हजुर,
यहाँमा ठ्याक्कै 3 बजीभन्दा अगाडि पुग्थ्यो क्या।
ओके, हामीले यति मात्रै नभएर विभिन्न आइटमहरू पनि बनाएको छौँ
ठ्याक्कै।
बनाएको छ।
होइन।
अब हामी पार्टीतिर लाग्छौँ है।
अब पार्टीतिर लाग्छौँ।
ल, thank you.
Okay, cake काट्ने प्रोग्राम पछि चाहिँ हाम्रो
ऊ भन्थे नि पुग्दैन भनेर।
होइन, भात यहाँ छ, भात
खाना खाने प्रोग्राम सुरु भएको छ।
ल, योबाट निकाल्नु।
यहाँ छ।
मैले टन्नै सिटी लाए जस्तो मानेको थिएँ यो।
रुम सबै अस्तव्यस्त पारियो हामीले।
ए।
भोजन कार्यक्रम सुरु भयो।
एकदमै बिग सरप्राइज छु होइन।
एकदम टेस्टी छ खाना चाहिँ।
खाना चाहिँ मिठो, बवाल मिठो हो कि मासु।
दामी खाना बनेको छ, सिम्पल अनि दामी। के छ विमल भाइको भन्नु?
अहिले खाँदैछु म पनि।
अनुहार त पुरा पर्चण्डेवाला देखेको छ त यहाँदेखि हेर्दा त।
सिट नै पर्छ हेर्नु न।
बेलुन फुल्लाउँदा फुल्लाउँदा एकदम थाके जस्तो मान्छु, अलि थपेर है त।
ओहो हेट,
कस्तो दामी हो।
सधैँ यस्तै बर्थडे भइरहेको भने त रमाइलो हुन्थ्यो दिनदिनै कि।
फेरि अर्को हप्ता नि मनाऊँ न है।
होइन, म त एकदम बहिनी भाइ होइन, उताबाट
ओके, हामी चाहिँ बर्थडे धमाकेदार तरिकाले मनाएर खाना पनि राम्रोसँग खाएर मजाले मिठो गरी धेरै खाना खाएर अब चाहिँ रुमतिर जान लागेको छौँ। यहाँबाट चाहिँ लगभग 3 घन्टा जति लाग्छ।
साँच्चै एकदमै कस्तो अर्ग्यानिक त्यसो कहिले हुँदै हुन्न।
5 बजिसक्यो, घाम भने यत्तिकै चर्किरहेछ। एकदमै रमाइलो भयो, जे होस् खुसी हुनुहुन्छ दाई पनि।
तपाईँ
सुरुमा त सातो उडो दाईको।
एकदम रमाइलो भयो।
नै त मलाई के जति ठुलो भए पनि बर्थडे भन्नु मेरो बर्थडे हो है भन्ने चाहिँ फिल हुन्छ।
अब चाहिँ हामी छुट्टिँदैछौँ, त्यही भएर चाहिँ मन अलिकति भइरहेको छ।
अरूहरूलाई
यतिको बर्थडे मनाउन पाउँदा त हप्तै पछि मनाउ मनाउ जस्तो लाग्छ है।
कसैले नराख्दा चाहिँ झन् अर्कै फिल हुन्छ, अर्कै मलाई त मेरो बर्थडे भन्ने सोचेको कसैले गरिदिए गरिदिनु।
हप्ता पछि अब फेरि अर्को हप्ता चाहिँ कसैको बर्थडे पर्दै हुन्थ्यो जस्तो चाहिँ लागिरहेको। मनाउने हो र पहिले एडभान्समा
कसैले यो भिडियो हेर्दै हुनुहुन्छ र बर्थडे आउँदैछ भने चाहिँ हामीलाई सम्झाउनु होला।
हामीलाई सम्पर्क गर्नु होला। हामी चाहिँ हजुरहरूलाई सरप्राइज दिनको लागि आउँदैछौँ।
या भाउजू कस्तो लाग्यो हजुरलाई?
मलाई त एकदमै खुसी लागेको छ है।
हाम्रो सुरु गरेर हिजो साँझ देखेको सपना आज पुरा पनि भयो।
कस्तो लागिरहेछ?
के गर्नु, भोलि सबैजना सबैको काम छ, नभए यहीँ बसे रातभरि के के खेल्थेँ है।
रमाइलो गर्नुहुन्थ्यो, तास खेल्नुहुन्थ्यो है।
हो के झन् मजा आउँथ्यो।
हजुर हजुर,
एकदमै के भनौँ, म त शब्दै छैन कि, एकदमै आभारी छु तपाईँ,
तपाईँले शब्द खोज्दै गर्नु, साँझ यसो कल गरेर भन्नु न।
एकदमै आभारी छु। धन्यवाद है, धन्यवाद, फेरि पनि धन्यवाद है सबैलाई।
ओ रमाइलो भयो, रमाइलो भयो। हस् हुन्छ है दाइ भाउजू, ल ल बाई।
Thank you so much.
दाइ भाउजूले चाहिँ हामीलाई ट्रेन स्टेसनसम्म छोडेर फर्किनु भएको छ। अब चाहिँ यहाँबाट हामी ट्रेन चढेर जान्छौँ।
ट्रेनको हेरौँ न कति बेला।
टाइम चाहिँ थुप्रै लाग्छ।
कस्तो राम्रो क्या आकाश आज न।
या आकाश पनि राम्रो, तिमी र म झन् कति राम्रो कति राम्रो। के भन्छ यो विषयमा? ओके, हाम्रो ट्रेन पनि आइसकेको छ। अब चाहिँ हामी ट्रेन चढ्छौँ। कस्तो छ साथीहरू, घर जाने बेलामा झन् मन
अब चाहिँ
झ्याउ
नरमाइलो
मन त कस्तो
लागिसक्यो।
लाग्यो होला?
झ्याउ लागेको थियो, एक्साइटेड चाहिँ सबै हराइसक्यो कि
सक्यो अब भ्याइयो जस्तो।
भोलिको कामको मात्रै दिमागमा आइसक्यो।
नर नर
अब चाहिँ अब सबै आफ्नो आफ्नो जान पर्यो, सबै छुट्टिन्छ नि त।
यहाँ कस्तो दामी आकाश। दिदी भिनाजुहरू पनि झरिसक्नुभयो। अब चाहिँ हामी दुईजना मात्रै बाँकी छौँ। हामीलाई चाहिँ टन्नै टाइम लाग्छ,
तर सिट पाएनौँ, खुट्टा दुखिसक्यो।
भिड छ, बिदाको दिन भएर होला। ओके, हामी चाहिँ सरर ट्रेन चढेर हाम्रो होम टाउनमा आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हाम्रो रुम नजिकै छ। यहाँ आएर पनि हामीले सपिङ पनि गरिसक्यौँ।
त्यति धेरै गर्नु भइसक्यो।
रात परिसकेको छ अनि 9 बजिसक्यो होला सायद। अब चाहिँ हामी रुममा गएर घुत्रुक्क सुत्छौँ। लास्टै थकाइ लागेको छ।
परान फुस्किन आँटिसक्यो।
त्यसैले अब हामी सिधै नेक्स्ट भ्लगमा भेट गर्नेछौँ।
Bye bye.
Bye bye, see you soon.
See you next vlog.